लड्दाखेरि
हाम्रो मटन यस्तो मजाको लिएर आएको थिएँ नि त मैले आज। वा, यस्तो बस्दै बस्दै। अनि यतातिर पाक्दैछ हाम्रो पोर्क।
उसले चाहिँ मम्मीसँग नजाने र मसँग दुईजना पोकीमा।
हाम्रो चाहिँ यहाँ पाकिसक्यो पोर्क।
दाल धेरै चाहिन्छ।
ओ my गड, पोर्क कस्तो मिठो।
पास चाहिँ कहिले कुकरमा दाल पकाउनु पर्ने रहेछ भन्ने थाहा भएको के, किनभने तिनीहरूले आल।
साथीहरू, आमा बेबीको स्लिपर खोइ त?
तपाईँ छैन।
Help me, help me भन न, help me. Good afternoon साथीहरू, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। सो गुड आफ्टरनुन पनि सकिन लागिसकेको छ। अनि म चाहिँ यति धेरै कामहरू थियो आज, अनि बाहिर गएर भर्खर आएर त्यसपछि सावर लिएर म चाहिँ माथि छतमा आइरहेको छु। एज युजल यो ठाउँ मेरो अलवेज फेभरेट, मेरो भिडियो यहीँबाट स्टार्ट हुन्छ अलमोस्ट। सो यस्तो चर्को घाम लागिरहेको छ आज, कपडाहरू पनि मजाले सुकिरहेको छ है। अनि धेरै दिनपछि चाहिँ आज चाहिँ मजाले घाम लागिरहेको छ है। यो असार साउन महिना त अल टाइम पानी परिरहेको थियो, अनि आजै मात्र होला पानी नपरेको, बिहानदेखिको अहिलेसम्म पानी परेको छैन। सो मिठो घाम लागिरहेको छ। यति गर्मी छ, यति गर्मी छ है घामले, यस्तो गर्मी यहाँ शुद्ध राप आइरहेको छ कि यति तातो छ, बाहिर त झन् के हिँडी नसक्नुको गर्मी छ है। अनि पानी पर्दाखेरि पनि पानी कति परेको कति परेको भन्ने हुन्छ, गर्मी हुँदा फेरि कति गर्मी भन्ने हुन्छ। सो साथीहरू, म चाहिँ यहाँनिर मेरो काम गरेर बसिरहेको थिएँ अनलाइनबाट। अनि मेरो कपाल पनि अलमोस्ट सुकिसक्यो। अनि दिदीले चाहिँ भन्दै हुनुहुन्छ ज्वाइँले पालिस चाहिँ राम्रो ल्याइदिनु भएछ भन्दै हुनुहुन्छ। अनि ल अन्त तारिफ गर्नु यहाँ क्यामेरामा भनेको, बट ज्वाइँ पनि खुसी हुनुहुन्छ भनेको, अँ गर्छु म यस्तो लुगा लगाएर भन्दै हुनुहुन्छ। सो अनि अहिले चाहिँ म आफ्नै काम गरेर बसिरहेको थिएँ। यति धेरै हेयर फल भइरहेको छ नि मेरो, यति धेरै लिटरली खै के भएर हो कि नि, पानीले हो कि यो वेदर चेन्ज हुन लागेर त होइन होला, वेदर त भर्खर भर्खर मध्ये भएको, अनि के भएको भएको यति धेरै हेयर फल भइरहेको छ लिटरली सकिन्छ कि जस्तो लागेर। बट सकिन त सकिँदैन, यति धेरै छ कि तान्दै पछि यति धेरै यति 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 झरिरहेको हुन्छ, बट अझैसम्म पनि हुचुक हुचुक चाहिँ छ, तैपनि कस्तो कपाल पनि नराम्रो भइरहेको छ। अनि अहिले म चाहिँ के गर्दै थिएँ, दिदीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने के भएछ अरे, कस्तो हावा हप्प आएको यहाँसम्म है तातो, तराईमा त कति तातो भइरह होला बिचरा। अनि दिदीले चाहिँ यो मेरो देखेर तारिफ गर्दै हुनुहुन्थ्यो। अनि यो फेरि मेहेन्दी चाहिँ यस्तो हुन्छ कि लाइन्जेल चाहिँ राम्रो हुन्छ। अनि मलाई सरप्राइज भइरहेको छ कि मेरो हातमा यति सानो चुरा छिरिरहेको छ। लिटरली फर्स्ट टाइम मैले चाहिँ युज गरिरहेको छु। अनि मैले निकाल्न खोजेको बट निस्किनै सकिरहेको छैन। जुन दिदीले लगाइदिनु भएको उहाँलाई निकाल्न लाउनुबाट भनेर सोचिरहेको छु। अनि किनकि अलिकति अप्ठ्यारो झिरिक झिरिक बसिरहेको हुन्छ नि, this is a gift for me. अनि यो गिफ्ट चाहिँ मैले चाहिँ सजा राखिराखौँ भनेर निकाल्नु भनेको। अनि यहाँ काम गर्दाखेरि पनि अलिकति अप्ठ्यारो नै हुन्छ नि त, के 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 भइरहेको हुन्छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ निकालिराखौँ भनेर सोचिरहेको छु। अनि मसँग यति धेरै, हामी यति धेरै बिजी बिजी भइरहेको हुन्छौँ कि अनि यो मैले बिरालो ल्याइदिनु भएको चाहिँ अलमोस्ट 3 दिन भइसक्यो। अनि मैले चाहिँ 2 दिन पछाडि मात्रै लगाएको थिएँ कि यो चुरा पनि मेहेन्दी पनि। सो अब साउन पनि जान लागिसकेको छ, त्यो भएको कारणले चाहिँ लगाइदिइहालौँ न भनेर अनि बल्ल बल्ल टाइम निकालेर लगाएको। बट कस्तो राम्रो देखिने कि अब श्रृङ्गार गर्नु भन्छ नि त छोरी मान्छेलाई, छोरी मान्छेको गहना नै श्रृङ्गार भन्छ नि त। सो त्यसले गर्दा पनि होला अलिअलि आफूले आफूलाई डेकोरेट गर्दाखेरि जे भए पनि राम्रो देखिरहेको हुन्छ नि। सो बट अब सधैँभरि यसरी लगाएर बसिराख्नु मिल्दैन, मिल्दैन मतलब अब भ्याइँदैन पनि, अनि टाइम पनि हुँदैन, त्यसपछि कता कता हिँडिराख्नुपर्छ। अनि सो त्यसले गर्दा चाहिँ यस्तो चिजहरू वास्ता पनि हुँदैन। बट मलाई सानो सानो चिजहरू लाएर छोटो छोटो चिजहरूबाट खुसी मिलिरहेको हुन्छ। अनि सो बाफ्रे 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 यस्तो चर्को घाम लागिरहेको छ नि साथीहरू। हो, बट हावा यति मिठो आइरहेको छ, यति मिठो आइरहेको छ। सो यसले गर्दाखेरि मन यति खुसी भइरहेको छ नि। अनि यतिको एकछिन बस्दाखेरि पनि हावाले घामले हालत खराब गरिदिन्छ। सो मेरो कपाल पनि सुकिसक्यो, फटाफट म चाहिँ तल जान्छु साथीहरू। यस्तो मिठो हावा आइरहेको छ।
A few moments later.
So साथीहरू, आज पनि हाम्रो कटहर कटहर पाकेछ हाम्रो। यस, ठिक्क ठिक्क गरेर आजको चाहिँ। वाउ।
3 बजे भाइ ठ्याक्कै 3 बजे उठेको।
यतातिर पाकेको रहेछ, कलिलो भएर किन भएर यस्तो अरे। अनि हामीले हिजो खाएकोमा चाहिँ यति धेरै लेप्सै लेप्सै त हो।
अन्त अन्त हिजो।
हजुर। अनि म चाहिँ खान लागेको छु कटहर।
अनि त्यसमा तपाईँ यति खानुहुन्छ?
खाने ल।
बन्दुकहरू जसरी खोल्छ नि, त्यो सबै खाने, यतै यतै सबै खाने। पहिलाको जमानामा सबै खाने अनि त्यसो गर्ने। दुश्मनहरूसँग लड्दाखेरि हेर्नु हेर्नु न, हेर्नु न, अन्त सबै त्यो गोली।
के ल्याइदिएर?
चिकन
के ल्याइदिइरहेको छ भनेको?
lollipop, chicken, chicken lollipop.
A. होइन।
Indian man, you ate the chicken lollipop. क्या आपने पास्ता बना सकते हो?
अभी?
हाँ।
You want to eat?
No, आपको नहीं बोल रहा है, इसके बोल रहा है। हम तो नेपाली हो, तो हमारे क्लास में बहुत सारे इंडियन लोग हैं, इसलिए हम बोलते हैं
Indian language.
Indian language. But मेरे क्लास में एक तो इंडिया से आए हैं, टू क्लास से।
हो, ढिस ढिस गर्यो।
उसके नाम हिया है।
म चाहिँ माथिबाट आएको, दिदीहरूले फोरिराख्नु भएको रहेछ।
के?
यो।
खोजिराख्नु भएको?
फोर्नु भएको के कटहर।
फोर?
यो निकाल्देऊ न।
के फोर के
फोर्नु भनेको के?
भने?
काट्नु भएछ भनेको।
काट्नु। कतिवटा दाना छ? सु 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 सु। अङ्कल बेसी, अङ्कल बेसी, अङ्कल बेसी, goal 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 goal. I think 2017.
आज कस्तो ल्याउनु भएको छ भन्नु त?
हजुर हजुर।
सो साथीहरू, यहाँ पनि लिएर आउनुभएको रहेछ आज। यति ठुलो छ नि आजको चाहिँ झन्। के भन्टीहरू चाहिँ रुँदैछ। म चाहिँ बाहिर जान लागेको थिएँ हल्का ग्रोसरी सपिङको लागि। अनि मसँग जाने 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 भनेर कहिलेकाहीँ चाहिँ मजाले जान दिइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यति धेरै झगडा गरिरहेको हुन्छ। अनि सो उनीहरू हिँड्न सक्दैन, अनि बोकेर लानलाई पनि गाह्रो हुन्छ। सो त्यो भएको कारणले मैले उनीहरूलाई रुवाउँदै भए पनि छोडेर। ओ, आज पानी पर्दैन जस्तो भनेको थिएँ, पानी पर्ला पर्ला जस्तो कस्तो मिठो मौसम भएको कि। बट मैले छाता चाहिँ लिएको छुइनँ। अहिले एक घन्टा जति चाहिँ नपर्दैछ। कालो कालो बादल भइरहेको छ, पानी पर्छ जस्तो छ। अनि मिठो हावा पनि आइरहेको छ, चिसो चिसो। सो साथीहरू, मैले चाहिँ एकतिरको सपिङ कम्प्लिट गरेर आइसकेँ। अनि पानी पर्छ कि भनेर डर डर पनि लागिरहेको थियो, बट पानी चाहिँ परेको छैन अहिलेसम्म। अनि पर्नु पर्नु लागिरहेको थियो, छिटै पनि रहेको थियो, बट रोकिएको छ। एक घन्टा जस्तो चाहिँ नपरोस्, किनकि मैले छाता बोकेर हिँडेको थिइनँ। म फेरि उता सपिङ गरेर फेरि उता गएर सपिङ गर्नु जानुपर्ने छ। सो त्यसले गर्दा अलिकति डर डर पनि लागिरहेको थियो, बट त्यो हुन सकेन। म चाहिँ फाइनली एकतिर सपिङ गरेर अब फटाफट जान्छु। My shopping साथीहरू, भर्खरै म सपिङ गरेर आएँ। अनि आज बन्दैछ हाम्रोमा पोर्क, यता पनि छ पोर्क। त्यसपछि मैले लिएर आएको थिएँ यहाँ मटन। अनि यता बन्दैछ हाम्रो खाना। यति धेरै क्वान्टिटी।
बनिरहेको छ, तपाईँहरूले अन्दाज लाउन सक्नुहुन्छ। आज सबैजना हाम्रो गेट टुगेदर छ, दिदीहरू अनि सोल्टिनी आउनुभएको छ स्पेसल्ली। सो अनि सोल्टिनीको लागि मैले बनाइदिन लागेको छु मटन, हाम्रो लागि छ पोर्क। सो let's see कस्तो बनिन्छ है। मलाई मटन चाहिँ खासै बनाउन आउँदैन, अनि अरू आइटमहरू चाहिँ हजुर अब हाँगो चाहिँ ओ यो चाहिँ छ हाम्रो खोटाङबाट आएको लोकल काँक्रा दिदीहरूको घरबाट। अनि हामीले दुईवटा पठाइदिनु भएको थियो, यति मिठो छ है, हामीले खाइसक्न लागेको छौँ। सो यहाँ भुन्टीहरूले छरपष्ट पारिरहेको छ, उनीहरू खेल्दैछ। सो म चाहिँ फटाफट यहाँ दाल पाकिसक्यो, खाना पाकिसक्यो। म चाहिँ भर्खरै बाहिर पुगेर आएँ, अनि दिदीहरूले पकाउँदै हुनुहुन्छ खाना। Let's get start. So यहाँ मैले चाहिँ बनाउँदैछु साथीहरू 2 केजी पोर्क। अनि यो चाहिँ बोइल गर्छु म चाहिँ, म अरू बेला अरू तरिकाले चाहिँ मलाई बनाउनै आएन कि। सो पहिला बोइल गरेर मात्रै यो आधा घन्टा जस्तो मजाले पाक्ने गरी बोइल गर्छु, त्यसपछि मात्र म यसलाई फ्राई गर्छु साथीहरू। त्यसरी मात्रै मलाई आउँछ कि, नत्र त्यो डाइरेक्टली पकाउनु दाखेरि त म त आत्तिहाल्छु नि। यो पोर्क चाहिँ डाइरेक्टली चाहिँ नपकाउनै राम्रो रहेछ क्या, किनकि अब पाकेको हुँदैन नि त, अनि मजाले खानुपर्छ। साथीहरू यहाँ पाक्दैछ हाम्रो मटन, यस्तो मजाको लिएर आएको थिएँ नि त मैले आज। वा यस्तो बोस्दै बोस्दै यस्तोवाला चाहिँ मलाई खुब मनपर्छ क्या मटन त। अनि यहाँ पाक्दैछ हाम्रो मटन,
यो मटन कस्तो हो त नि?
यस्तो बोस्दै बोस्दैवाला क्या त मैले राम्रो भेटाएँ।
कस्तो राम्रो
अस्ति भिनाजु ल्याउनु भएको थियो, त्यो यस्तो हड्डी नै मात्रै लिएर आउनु भएको थियो कि।
माइली
अनि यतातिर म माइली बुहारी हो भन्नु, ए माइली छोरी चाहिँ हो, कान्छी बुहारी।
कान्छी बुहारी हो म।
अनि यतातिर पाक्दैछ हाम्रो पोर्क, बोइल हुँदैछ, पाक्दैछ भन्दा नि। अनि यसलाई चाहिँ मैले मजाले नै यसरी बोइल गर्ने सोचमा राखेको छु साथीहरू।
यहाँ हेर त मिमा। आपा। ल ल, no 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 no.
उनीहरू चाहिँ मम्मीसँग नजाने र मसँग दुईजना बोकी माग्दैछ। यहाँ चाहिँ म बनाउँदैछु सब्जी, अनि उनीहरूलाई दुःख दिन मात्रै मनपर्छ है।
पिचकारी न ह्याप्पी होली होस् केही होस्, पिचकारी चलाएर बस्छ। उसले हो, अन्ताले हो।
सरी आसी दलिँदैछ क्या मलाई। साथीहरू चाहिँ मैले पोर्क बनाउनु निकाल्दैछु है यसरी।
धार्ने दिन्छ अरे आलु।
कति धेरै घट्दो रहेछ यो।
मिठो दिने रहेछ, भात चाहिँ हाल्नु पर्थ्यो। के गर्नु पुग्दैन?
के को दाल बनाएको?
दाल त झार्नु, दाल त झार्नुपर्छ है।
राजमा
कि त्यतिकै दिने हो? यतिकै दिनु हुन्छ लाई।
के को?
ए
बाबुहरूले खान्छ नि त, अलिक मजाले पाकेन क्या।
यहाँ भन्दा चाहिँ कति पाक्नु पर्यो हो, धेरै भइसकेछ। यस्तो छ र त किन जानु सक्दिनँ म बिना त्यहाँ आमा चाहिँ म बेला।
सो साथीहरू हाम्रो चाहिँ यहाँ पाकिसक्यो पोर्क आलु सब्जी। वा कस्तो राम्रो देखाएको छ, यति मिठो देखाएको छ है।
यहाँ सानो हुँदो रहेछ।
अनि स्मेल पनि यस्तो मजाको आइरहेको छ।
विदेशमा हुँदा चाहिँ
अनि this is my first time है आलु पोर्क बनाएको, एकदमै राम्रोसँग बनिएको छ साथीहरू। ओहो हो, यहाँनिर छ हाम्रो भुटन, ए अरे भुटन भनेको छ मटन, यस्तो राम्रो बोस्दै बोसोवाला छ आज मटन पनि। अनि यहाँ बन्दैछ बाबुहरूको लागि फ्रेन्च फ्राई, यता बनिसकेको छ हाम्रो पोर्क।
मटन
अनि यहाँ बनिएको छ हाम्रो दाल, के भन्छ राजमाको दाल हो। अनि यता साग बनिरहेको छ, यता खाना छ साथीहरू।
पऱ्यो।
घरको मुली हो नि त, यति धेरै बोसो बोसोवाला छ कि। अनि यस्तो मजाले हल्का ग्रेभी बनाएको छु, अघि ग्रेभी नबनाउँदा झन् राम्रो देखिरहेको थियो। अनि यो चाहिँ एकदम राम्रो देखिएको छ। अनि यतातिर दिदीहरू हुनुहुन्छ।
गेस्टले यहाँनिर
Yes.
बाबु नुन आफ्नो आफ्नो ताल हुन्छ बस्नु।
तिम्रो चाहिँ के छ भन त लु।
ए भाइ कहाँतिर आउनुभयो? यस्तो बाक्लो त मलाई त पानी पानी टाइपको मनपर्छ हौ दाल त।
तर योसँग मात्रै कति मिठो, म त यहीसँग मात्रै
अँ, मलाई त्यही मात्रै मनपर्छ।
अँ त्यही भएर नखाने भनेको दाल हालिदिइहाल्नु भयो मलाई चाहिँ। यस्तो मिठो देखिरहेको छ।
खाएको रे
खानु त्यसो भने। तर तिमीलाई मिठो लाग्यो लागेन? मिठो लाग्यो।
लास्ट लास्टसम्म चाहिँ अलिकति धेरै आइटम आइपुग्छ, अहिले भर्खर पस्किँदै हुनुहुन्छ।
मिठो छैन यो त।
भात खाँदाखेरि
दाल धेरै चाहिन्छ,
ओ my गड, पोर्क कस्तो मिठो।
5 लिटरले कुकरमा दाल पकाउनु पर्ने रहेछ भन्ने थाहा भएको के, किनभने तिनीहरूले आल खेल्दो रहेछ पौडी।
दाल धेरै खान्छ, त्यति हालिदिनु दाल त खान्छ।
बस्नु न उ यता। बुझेन।
यो भातमा त लाउनु नि त अनि बिर्को थाल उयो छ।
के खानु तरकारी भात चाहिँ खानु बासी भात नखानु उब्रो
थाल त्यत्रो भात अझ पकाउनु नि, त्यो यत्रो कुकर भेना दुईचोटि भन्दा खाँदैन। भात मात्रै खानु।
घर घर की कहानी है साथीहरू।
तरकारी चाहिँ
केमा पनि सुप लान नि त आज।
है यत्तिकै मिठो हुन्छ क्या यो तरकारीसँग त, पोर्कसँग त दाल बिना मिठो लाग्छ मलाई।
दाल चाहिँ अलिक कम भएछ।
हामीले यो पनि यस्तो मिठो छ यो गाउँको।
तोरी खानु न भात पनि।
सानो खानु त भात।
काला काला खाने।
काला काला खाने।
थप्नु भने सुन्नु भने त्यहाँ गीताले। म त अलिकति
दुईचोटि बनाउनुपर्छ। भेनालाई भात थोरै बसाइदिनु त।
पराएको छ नि, यही पुग्छ।
वाउ, ल फाइनल।
बासी मात्रै रहन्छ भरे।
लास्ट भन्ने जस्तो।
अन्त थपेको रहन्छ भात। भात म ठिकै भएको। ल।
म खाँदिनँ।
अझै दिदी खानु म लाग्छ। खाएको छैन माथि त। म त पुगेको। ए त्यहाँ लड्छ नि।
मिठो हुन्छ नि।
वाउ, बस्नु।
आज बासी भएपछि मासु मिठो हुँदो रहेछ है।
उसिनेर पकाउँदाखेरि मिठो हुन्छ क्या।
The next morning.
यहाँ पातको चाहिँ हामीले घरबाट पठाइदिनु भएको लाटे। ओएमजी, के लाउँदा मैले के लगाएको? यसरी बनायो भने चाहिँ एकदमै टेस्टी हुन्छ क्या, यसको स्मेल पनि आउँदैन। सो that साथीहरू, हिजोको दिन यस्तो राम्रो भइरहेको थियो। आजको दिन दिउँसोदेखिको पानी पर्न सुरु गरिसकेको छ। अनि म चाहिँ कपडा उठाउनको लागि आइरहेको छु। वाउ, भुन्टीहरूको सुस आमा चिसै पो रहेछ त है, पुरै चिसो छ त भने हिजोदेखिको। यस्तो पानी। मेरो हात त बेहुलीको जस्तो देखिरह, घरिघरि हेर्छु म बेहुली भइरहेको छ जस्तो लागिरहेको। यो चुरो निकाल्नु पर्ने भनेको छिन्द्रिङ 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 बजिरहेको हुन्छ। वाउ, क्या मिठो वेदर, पानी हल्का परिरहेको छ, हावा पनि चलिरहेको छ, उज्यालो छ। सो
फेरि आउनु सक्छ नआउनु सक्छ पानी त।
आउँदैन रहेछ अब। धुने अरे कस्तो कस्तो धुने देखाउनुहोस् न।
अब दुई दुई।
कस्तो धुने भन त?
अप्पा कसले लागु?
कसले ल्याएछ हौ?
अप्पा सिक्कु।
कसरी धुने लु भन त?
उसले।
धुने बेबी ज्ञानी भएर गर त लु, ज्ञानी भएर भन।
ज्ञानी।
ज्ञानी हो त्यस्तो?
ज्ञानी।
त्यसरी ज्ञानी हो? हो भन।
हो।
मिवा।
मिवा।
ज्ञानी। चिक्के कच्चा पुचुक्क पाकिसकेको छ साथीहरू। यो चाहिँ कटहर सबैभन्दा बिग यस्तो दामी हुन्छ नि। के गरेको काली? आजको चाहिँ सबैभन्दा बेस्ट रहेछ कि यस्तो खालको चाहिँ दाना भएको राम्रो हुन्छ क्या भुटेर खानको लागि पनि। अनि मलाई पनि खानु आइज भन्दै हुनुहुन्थ्यो, मलाई पनि खाना आइज भन्दै हुन्थ्यो। मलाई चाहिँ अघि यति धेरै खाना खाएको थियो कि अनि पेट यति ठुलो फुलिरहेको थियो। सो त्यसले गर्दा मलाई चाहिँ अहिले खान मन छैन। सो दिदीहरूले चाहिँ अघि खाइसक्नु भयो साथीहरू, अनि खाना आइज भनिराख्नु भएको थियो। म अहिले यति धेरै पेट फुलिरहेको थियो, मतलब खाना यति धेरै खाएको थिएँ, सो त्यसले गर्दाखेरि खान मन थिएन। अनि सो म चाहिँ अहिले खाना लागिरहेको छु। अनि यस्तो राम्रो रहेछ क्या आजको चाहिँ त्यो के भन्छ बिहा। सो कुनै कुनैमा चाहिँ एकदम राम्रो हुन्छ, कुनै कुनै चाहिँ फुटेको हुन्छ, सो आफ्नो आफ्नो हुन्छ। अनि आज चाहिँ तल रोस्लिनाको बर्थडे पनि छ, सो बर्थडे खान जानुपर्ने पर्नेछ। सो यो के भन्छ अरे, यो कटहरहरू चाहिँ अब कुनै यो फलफुलहरू चाहिँ पाकिसकेपछि अब यो बसिराख्दैन नि त, स्पेसली चाहिँ यो कटहर झन्। अनि सो त्यो भएको कारणले यति ठुलो थियो यो, झन् यसपालिको सबैभन्दा ठुलो कटहर हामीले यो घरमा आएको मध्येमा चाहिँ सबैभन्दा ठुलो कटहर थियो। अनि यसो हिजोदेखिको पाकिरहेको थियो, अनि हिजो बेलुकादेखिको हल्का हल्का पाकिरहेको थियो। आज त मजाले पाकेको छ। अनि सो यसलाई भोलि खाउँ भन्नु भने लत्तक्कै हुन्छ नि त। सो त्यसले गर्दाखेरि अघि तपाईँहरूले देखिहाल्नुभयो, अलिकति लत्तक्कै पाकी पनि सकेको रहेछ। सो खाइदियो भनेर सोचिरहेको छौँ। ओ भाइ साहब, खाइसक्छु कि यति धेरै। ओ my God, यति ठुलो छ नि यो कटहर, अझै यति धेरै छ। मैले चाहिँ यति धेरै निकाली पनि रहेको छु। I don't think कि म खाइसक्छु। ओडो, खाना त यस्तो मिठो हुन्छ है। अनि यसको चोपले चाहिँ, यसको स्मेलले फेरि टाढा टाढाबाट आउने कि गेस्टहरू।
कौन है ये लोग?
बेबीहरूले कति चुट्याएर फाल्नु भएछ। सो साथीहरू, आमा बेबीको स्लिपर खोइ त? गुड, बेबीको त छ, कान्छीको खोइ होला। अनि यहाँ चाहिँ यति धेरै प्लान्टहरू, सरी सरी, मतलब यस्तो फ्लावरहरू थियो। अनि भुन्टीहरूले सबै चुटाएर फालेछ। कति राम्रो राम्रो थियो है, फुल्न लागिरहेको थियो।
No, no, no.
ल ल, सरी सरी, यति धेरै थियो, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ 10 11 12 13 14। आमा गुड बोय। 9 10 15 16 17वटा यति धेरै यहाँभित्र चुटाएर फालेछन्। अनि सबैतिर उता पनि बुटुका आउँदै राखेर। अनि साथीहरू, यो चाहिँ स्ट्रबेरी घरबाट पठाइदिनु भएको अरे, उता दिदीहरूको घरबाट, खोटाङबाट। बट यस्तो भइरहेको छ, यहाँ पानी पनि धेर भयो कि ए अनि माटो पनि डिफ्रेन्ट पऱ्यो होला।
पानी पानी।
अनि सो त्यही भएको कारण अलिकति ओल्साए जस्तो छ। अनि यो पनि हरियो थियो, अनि यो पहेँलो भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट। हजुर, कस्तो खोल्नु हौ खै हो? अनुहारको एक्सप्रेसन त हेर न। अनि यहाँ डिफ्रेन्ट, ओ यो हेर न, यिनीहरूले उक्काइदिएर। अनि यो भुन्टीहरू, थ्री छ, थ्री छ, थ्री। भुन्टीहरूले गर्दाखेरि चाहिँ हामी प्लान्टहरू खासै रोपिरहेको हुँदैनौँ। थ्री हो, थ्री, थ्री स्टार, यस स्टार थ्री। यो देखाउँदैछु भने मेसी, यस। अनि यस्तो पहिले चाहिँ हामीले यति धेरै, ओइ नचल न कालीहरू, यति धेरै प्लान्टहरू लगाएको थियौँ है, घर यस्तो बाल्कनीभरि थियो। अनि उनीहरू जन्मिकन चाहिँ अब बच्चाहरू ऐना हेर्दै जिस्किँदै थियो नि त्यो, नगर, बच्चाहरूले अब खेलाउने, अनि त्यसपछि यसलाई पनि अब स्याहार गर्नुपर्छ नि त, अलिकति प्रोटेक्ट हामीले गर्न नसकेर अनि त्यही भएर चाहिँ त्यत्तिकै छोडिएको थियो। अनि फेरि स्टार्ट गर्नुभएको यहाँ सबै उनीहरूले माटो उकाउँदै घरि फुल निकालिदिँदै उखुलिदिँदै गरिरहेछ। सो त्यो भएको कारणले घरमा खासै प्लान्टहरू रोपिँदैन अहिले। किन आउनु हौ त्यसरी बस्नु? Bye bye. आमामा, म चाहिँ यहाँ सफा गर्दै थिएँ है बाहिर। नगर्छ ल, उनीहरू दुईजना चाहिँ यहाँ माटो फाल्दै गर्दै रहेछ। अनि त्यहाँ मैले सफा गरेर भर्खर बसिरहेको छु। अनि आज मलाई चाहिँ यो वर्षभरिको गर्मी फिल भइरहेको छ कि आजको दिन चाहिँ आया। अनि नत्र मलाई प्राय जाडै भइरहेको थियो, आज दिनैभरि मलाई गर्मी भएर पसिना आएको आएको छ। I don't know म हट भएर हो कि दिन हट भएर, दिन त हट छैन किनकि पानी दिउँसो पनि परिरहेको थियो घरि न घरि, अहिले पनि पानी पर्ला पर्ला भइरहेको छ, पर्ला पर्ला होइन परिरहेको छ यो है, कालो कालो बादल लागिरहेको छ। I don't know मलाई चाहिँ किन हो नि यस्तो गर्मी भइरहेको छ आज। मेरो दिउँसो पनि एकदमै डल भइरहेको दिनै, अनि पसिनै पसिना भइरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो फिल भइरहेको थियो आजको दिन मलाई सर्भाइभ गर्नको लागि। अनि यो दुईजना यति धेरै कुदेको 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 गर्छ है, एउटाले भएन भने अर्कोले, एउटाले हानेपछि अर्कोले नै हान्नै पर्छ। अनि त्यसले गर्दा चाहिँ यिनीहरूको झगडा परिरहेको हुन्छ, सानो सानो चिजले झगडा परिरहेको हुन्छ कि त्यति ठुलो पनि इस्यु हुनु हुँदैन उनीहरूको लागि। सरी भन्यो, सरी भन्यो, सरी भन्यो, सरी भन्यो, सरी भन्यो सामी।
हेल्प मी, हेल्प मी भन न, हेल्प मी, हेल्प मी भन न, हेल्प मी। के भयो काली? खुट्टा आयो भयो? कसले चाहिँ खुम्चाएर राख्नु लागेको त हौ? अनि तिमीहरूलाई त चलेको चलेको छ नि। यो मेसी लाउन भनेर मैले मेसी अझ भर्खर लगाइदिएको चाहिँ। डन्को ठोकिन्छ होला। भनिरहेको छु म, ठोकै त होला। चप्पल लाएर हिँड्छ भाइले।
तपाईँ खुट्टा छैन।
ल्या हो र, भाइले चप्पल लगाएको छैन भन्दैछ। आइया मम्मी, रिमुभ।
बिस्कुट।
खाउनुहोस्। यसो झुक्किएछ र नि दुईजना लगाइदिँदैछ एउटाले चाहिँ फेरि। छिरिङ छिरिङ गरेर आएर कि, तर रिमुभ गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ लाउनुभन्दा चाहिँ।
के भयो?
यहाँ हेर न, मेरो हात यस्तो दुखिसक्यो, फोकै फोका आउनु लाग्यो। यो चाहिँ यसको यो के भन्छ अरे, सितारा चाहिँ निस्किहाल्दो रहेछ कि।
देखाइ मलाई। दिएको।
वाउ, सकिन लाग्यो अब।
अन्ताको।
अन्ताले राख्ने अरे।
आइया, यसरी त नि छाला त लोत्रेर त भित्र के भन्छ अरे, बोसो त पलात पिलित भइरह होला मेरो यो छाला मुनिको बोसो त दह्रो पाकिरह होला पलात्त गरेर। छिराउन त कति सजिलो छिराइदिनु भएको थियो, नदुखाइकन। त्यही भएर मैले चाहिँ इग्नोर अहिले चाहिँ अब सानो चुरा चाहिँ लाउनु चाहिँ एकदमै रिस्की हुँदो रहेछ, आफै निकाल्नै नसकिने कि। ओके बेबी, निकाली चुरी।
निकाली।
यस, चुरी भन।
भाइको कपाल ताने।
आमा, आफै कपाल तानेछ यस्तरी, अनि भाइको कपाल तान्यो भन्दैछ। यत्रो कपाल तानेछ अनि भाइको कपाल तान्यो भन्दै हाँस्दैछ।
को त कपाल तानेको नि?
आलाङ कपाल बाँधे।
अँ, हालाङको कपाल बाँधेको नि त्यस्तो।
कपाल बाँधेको।
चुरी यस्तो भएको छ साथीहरू, आधा निस्केर आधा।
कहाँ आयो भो?
अनि साथीहरू, आज चाहिँ बत्ती बढाएर चाहिँ ठुलो मम्मीले गर है बेबीलाई। मामा पाइया गरेर आउँछ, मलाई माग्दैछ। अनि बत्ती गइरहेको छ, उनीहरूले चाहिँ इरिटेट भइरहेको छ। अनि बत्ती गएपछि चाहिँ एकदम नाटक गरेको नि, खालि गर्छ, टोक्न चाहिँ टोक्दैन उसले चाहिँ। यो त हुन्न बेबी, यो त ऊ हुन्छ, यो त हाङ गर्छ, ऊ हाँगु च्याउँछ, हाँगु च्याउँछ, हाँगु च्याउँछ।
अन्ताको बुबु खाइदेऊ त।
बेबीले झन्डै खाइहाल्यो नि, हाँगुजीले झन्डै खाइहाल्यो नि। ल्या लुकी लुकी गरेर जाऊ, हाइडिन्छ हाइडिन्छ बेबीहरूले, लु हाइडिन्छ खेलेको छ। हामी यसरी रात साँझ साँझ पर्दाखेरि चाहिँ गाउँ हुँदाखेरि चाहिँ पहिला आसपास भन्थ्यो भने यसलाई चाहिँ अहिले डेभलप भएर हाइडेन्सी भन्दो रहेछ नि। सो हामी चाहिँ पहिला बच्चा बेलामा खेल्थ्यौँ, खुब धेरै खेल्थ्यौँ हामी, धेरैजना थियौँ। दुईवटा घरमा चाहिँ हामी बच्चाहरू मात्रै 15 जना थियौँ भने सो त्यो भएको कारण एकदम इन्जोय गर्थ्यौँ हामी साथीहरू। सो त्यही फिल भइरहेको छ अहिले। चाहिँ या अल the time जस्तै या दिन बिराई दिन बिराई जस्तो बत्ती जान्छ। अनि अहिले पनि आधा घन्टाभन्दा बढी भइसक्यो, बत्ती अहिलेसम्म आएको छैन। सो एकदम इरिटेट। अब बेलुका त झनै गाह्रो हुन्छ कि अन्धकारमा।
A few moments later.
दिदीको बर्थडे।
उही फेरि एउटा
बत्ती अफ गरेर।
अनि यो
बत्ती अफ गरेर होइन।
लाउने हो, मेसी देख्दैन भन्दै यहाँ चेन लाउन नमानेको मान्छे हाम्रो भुन्टु हो। खै हेर काली, टोपी लाउनु भएको ल। ल, रोशनी दिदीको बर्थडे गिफ्ट। सानो सानो नानी पुतलीहरू पनि आउनु भएको रहेछ। हाम्रो पुतली भुन्टीहरू पनि आएको छ दिदीको बर्थडे खान है।
हजुर, त्यसमा गर्नुहुन्न कि? तपाईँले के
बेबी, तिमीले एउटा कुरा बिर्स्यौ।
होइन, तिमी दुईतिर सँगै लाऊ, सँगै लाऊ, सँगै बल्छ।
मेरो एउटा बालेपछि अर्कोमा त्यस्तै लाउनुहुन्छ त बालिहाल्छ।
तिम्रो ट्रेन्ड नै कम्प्लिट भएन आइ खै यो ड्रेस। ए अँ।
दुइटै सँगै बाल न।
यो कहाँ छ?
आमा आउँछ यता।
नडराउ baby.
Happy birthday to you.
त्यसपछि अर्कोमा लाउनु।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
खाना हाम्रो यति धेरै आइटम आएछ।
रसखाला खान्छ यो पनि।
रक्सी।
रक्सी चाहिँ होइन यो।
खाइसक्यो रोसाले। आमामामा, आइटम देखेरै अघाउन थालेछ हौ मलाई त।
बाबुला ओइ, स्प्राइट खाने भयो, यो त धेरै भएछ, खाने।
सबै पुगेको।
पहिला लाग्यो भने चाहिँ ऊ राखेर हुन्छ।
होइन, अब दाइहरू लिनु, हामी त पुगेको चिकन।
पानी राखेर लिनु।
होइन, भयो भयो, उयो पनि माथि घर।